10,000भन्दा माथि नै आउनुहुन्छ।
दर्शकवृन्द, यतिखेर म यो स्टुडियम रङ्गशाला छेउमा आइपुगेको छु र यहाँ स्टेज बनाउन थालिएको लगभग 2 दिन भयो आज यहाँनिर चाहिँ, र अब 5 दिन बाँकी छ यहाँ सुम्निमा पारुहाङ दोस्रो कन्सर्ट। त्यो माथिल्लो डाँडा देख्दै हुनुहुन्छ, त्यहीँ हो जुन चिन्डे डाँडा सुम्निमा पारुहाङको प्रतिमा बन्ने ठाउँ चाहिँ। र यहाँनिर चाहिँ अब यसरी धमाधम स्टेज बन्दैछ। पर्सि शुक्रबार तपाईँहरू पनि आउन सक्नुहुनेछ यहाँ। यतिखेर हाम्रो समाजसेवी एकदम व्यस्त हुनुहुन्छ मिना सिङ्गक दिदीजी। सेवा नाना,
सेवा हो, धन्यवाद भाइ।
आराम हुनुहुन्छ? यो जुन अस्ति कन्सर्ट हुन सकेन, फेरि अब आइसकेको छ, के तयारी गर्दै हुनुहुन्छ? अहिले पछाडि ब्याकग्राउन्डमा चाहिँ स्टेजको तयारी जस्तो देखिँदैछ।
हाम्रो चाहिँ हामीले चाहिँ अब अहिले एकदमै कलाकारहरूको पनि त्यो फ्लेभर फरक छ होइन, जनरा भनौँ न होइन, उहाँहरूको पप रक, उहाँहरूको चाहिँ एकदमै धेरै चाहिँ ब्यान्ड मेम्बर नै 9-9 जना गर्दाखेरि त एकजनाले पर्फर्मेन्स दिने र 9जना अथवा 4जना 5जना ब्यान्ड मेम्बर्सले चाहिँ प्रस्तुति दिनेमा फरक हुन्छ होइन।
ओ
त्यो भएकोले गर्दाखेरि त्यो सेट स्टेजमा पनि कति कति इन्च भन्ने हुँदो रहेछ होइन, यति इन्चको बनाइदिनु है भनेर चाहिँ ब्यान्ड मेम्बर्सले पनि भन्नुभएको थियो होइन।
ए अह अह
अनि एकछिन पछाडि उहाँहरूले भन्नुहुन्छ होइन, अब यसको बारेमा चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ अझै धेरै र अर्को खालको होइन स्टेज पनि बनाउनु पर्ने भएकोले चाहिँ हामीले सुरुमै थालेको, 3 दिन भइसक्यो।
यो पटक चाहिँ भव्य नै हुने हो अझै पहिलेको भन्दा पनि?
एकदम झन् भव्य।
दोस्रो झन् भव्य। मान्छे कति यहाँ कति दर्शक आउलान्, के आकलन गर्नुभएको छ हजुरहरूले?
मैले चाहिँ 10,000भन्दा माथि नै आउनुहुन्छ।
10,000 लगभग यहाँ। अस्ति त अनि तपाईँहरूलाई आरोप आयो नि त, दर्शक नभएर कन्सर्ट नभएको भन्ने खालको पनि आरोपहरू आउँथ्यो।
त्यो त त्यही त भने मैले, त्यो त सब भन्ने कुरा न हो होइन, मान्छेले त भनि नै हाल्छ, नभएको नभएको कुरा गर्नेहरू हुन्छ यहाँ। त्यो धेरैले भने न अलिकति भने हामीले चाहिँ पानी के अरे प्रकृति प्रकोपका कारण चाहिँ त्यो कार्यक्रम हुन नसक्ने भइसकेपछि चाहिँ साउन्ड इन्जिनियरले चाहिँ भनिसक्नु भइसकेपछि हामीले तुरुन्तै निर्णय गरेर कार्यक्रमलाई चाहिँ क्यान्सल गरेको हो होइन। पोस्टपोन गर्ने बित्तिकै गेट बन्द गरिहाल्यौँ होइन, धेरै छिर्न पाउनु भएन। यदि अडियन्स नआउनु भएको भएदेखि यो गेटदेखि माथि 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 यहाँदेखिको लाइन माथिसम्म चाहिँ गाडीको वेटिङ भएका हामीसँग चाहिँ भिडियो रेकर्डहरू छ होइन। त्यसैले अडियन्स नआएर भन्न त मिल्दैन।
जस्तै अस्ति अलिकति समस्या के भयो भने कन्सर्ट नभएपछि त्यो टिकटहरू कतिले फिर्ता पनि माग्दै हुनुहुन्थ्यो, के भयो त्यो विषयमा चाहिँ? निकै फिर्ता लानुभयो या कस्तो भयो?
टिकट फिर्ता लानु भएन।
यसको अहिले यो कन्सर्टको लागि रोकिनु भयो उहाँहरू
जब कार्यक्रम पोस्टपोन हुने बित्तिकै अर्को प्रोग्राममा हेर्ने भन्ने नै हुन्छ होइन, अनि टिकट फिर्ता लानु भएन। अनि अब त्यही टिकटबाट चाहिँ उहाँहरू यो कन्सर्ट हेर्न आउनुहुन्छ।
आउनुहुन्छ। पछिल्लो समय या फेरि अहिले पनि काउन्टरहरू छ होइन, जस्तै घन्टाघर गेटमा पछि प्लस चाहिँ के कस्तो हुँदैछ अहिले टिकट बेच्ने काम?
अच्छा, अब अहिले चाहिँ हाम्रो अब सबै त्यो डेटहरू चेन्ज भइसकेपछि होइन, अनि कलाकार पनि थप कट गर्नुपर्ने भयो, अब घटाउने कुरा त भएन। अब अस्तिको पल्ट चाहिँ के अरे धीरज मगर र उपासना सिंह ठकुरीको पनि प्रस्तुति रहने भन्नुभएको थियो, उहाँहरू सबै आएर रेडी भइसक्नु भएको थियो।
आइसक्नु भएको थियो उहाँहरू पनि।
एकदमै के अरे पछुतो मान्दै जानुभयो उहाँहरू होइन। मेयर हर्क साम्पाङको के अरे अभियान हो, अनि फेरि यो चाहिँ सामाजिक काम होइन, एउटा त्यो सामाजिक कामसँग त सबैलाई पनि जोडिन मन लाग्छ, समाज र सामाजिक कामसँग उहाँहरूले गर्न पाउनु भएन, एकदमै दुःख मान्दै जानुभयो। अनि अब अहिले चाहिँ उहाँहरू विदेश भ्रमणमा हुनुहुन्छ होइन, यो 7 गतेको डेट उहाँहरूले पाउनु भएन, त्यसैले उहाँहरू चाहिँ योपल्ट क्यान्सल हुनुभयो। र अर्को चाहिँ हामीले सबिन राई एन्ड फारोह अनि पूर्णरायण दाजुभाइहरू भनिराख्दाखेरि चाहिँ धरानको अर्को पनि एउटा चाहिँ स्टार ब्यान्ड छ नि त भनेर चाहिँ धेरै दर्शक श्रोताहरूको चाहिँ डिमान्ड भएको थियो। त्यो चाहिँ जोन एन्ड the locals होइन, उहाँहरूको एकदमै धेरै शुभचिन्तक रहेछन् होइन। त्यो शुभचिन्तक बनाउने क्यापेसिटी त उहाँहरूको हो नि त, हामीले त्यो मार्किङ त गर्नै पर्ने हुन्छ होइन, सबैलाई बराबरी रूपमा लिनै मिल्दैन, उहाँहरूको आफ्नो आफ्नो अडियन्स छ। अब अहिले योपल्ट जोन एन्ड the लोकल्सलाई पनि हामीले थपेका छौँ यो अभियानमा। सबै ब्यान्डहरू एकदमै एक्साइटेड हुनुहुन्छ, तयारी भइराख्नु भएको छ होइन, यसलाई चाहिँ ऐतिहासिक बनाउनुपर्छ भन्ने हिसाबमा। अनि त्यो भएकोले गर्दाखेरि उहाँहरू नयाँ हुनुहुन्छ र उहाँको अडियन्स पनि थपिँदाखेरि चाहिँ अझै धेरै हुन्छ। हामी आयोजकको तर्फबाट चाहिँ एकदमै नम्बर 1 गरौँ भन्ने हिसाबले चाहिँ हामी लागि परेका छौँ सबैजना टिमहरू।
यो स्टेज बनाउन लगभग एक हप्ता लाग्ने भयो।
लाग्छ। अनि यो स्टेज कस्तो बनाउने के गर्ने भन्ने बारेमा चाहिँ साउन्ड इन्जिनियर नवीन गुरुङलाई चाहिँ हामीले चाहिँ अब म्यानेजमेन्ट मात्रै हेर्ने हो, अनि त्यहाँको स्टेज के के कस्तो भन्ने कुरा चाहिँ हामीलाई त्यो स्किल हुँदैन होइन, थाहा हुँदैन। त्यसैले साउन्ड इन्जिनियरलाई पनि तपाईँहरूले सोधिदिनु होला होइन। अनि उहाँहरूले संसारभरि मेयर हर्क साम्पाङको शुभचिन्तक समर्थकहरूले कस्तो स्टेज बनाउँदैछन् होइन भन्ने खालको बारेमा चाहिँ उहाँहरूलाई पनि अहिलेदेखि अपडेट होस् न होइन, सुरुवात कस्तो थियो र पछाडि कस्तो हुँदैछ भन्ने कुराहरू चाहिँ। अनि त्यसैले अब अगाडि नै सुरु गरेँ।
यो कन्सर्ट त 100% अब लगभग लगभग 5 दिनमा हुने नै भयो। अब योभन्दा पछि पनि तपाईँहरूले कन्सर्ट गर्ने तयारी के सोच्दै हुनुहुन्छ पछिल्लो समय?
एकदमै हाम्रो तयारी नै हो। मलाई अस्ति राजेश भाइले मेसेज वाट्सएप गर्नुभएको थियो, अब यो 2 त लगभग सफल भइसक्न लाग्यो होइन, अब यो 3 पनि गर्नुपर्छ है भन्नुभएको थियो। अब उहाँ जतिको होइन नम्बर 1 अब राइज किङ होइन, आवाजको राजा भन्छु म चाहिँ उहाँलाई होइन। अनि उहाँ जतिको व्यक्तिले चाहिँ उहाँहरूले चाहिँ हामीले चाहिँ गरौँ भन्नुपर्नेमा उहाँहरूले चाहिँ गरौँ भनिराख्नु भएको छ होइन। त्यसैले यो त अब श्रृङ्खलाबद्ध जान्छ, जहिलेसम्म यो प्रोजेक्ट सम्पन्न हुँदैन। हामी कला र कलाकारिताको माध्यमबाट पनि यो अभियानलाई एकदमै सपोर्ट गर्नका लागि भए पनि निर्माण भइ नसकुन्जेलसम्म चाहिँ कन्टिन्यू कन्सर्ट चाहिँ भइरहेको छ।
यसपटक तपाईँहरूले हास्य कलाकारहरू चाहिँ प्लस गर्नु भएन कि क्या?
भएन योपल्ट चाहिँ किन
यो एउटा धारको मात्रै लगभग ब्यान्डै ल्याउनु भयो है?
उहाँहरूलाई चाहिँ एउटा ब्यान्ड मेम्बर्सलाई नै 1.5 घन्टा टाइम दिनुपर्ने हुन्छ होइन। त्यो गाउने तरिकाहरू सबै प्रस्तुतिहरू फरक हुन्छ नि त भने एकजनाले उहाँले 9जना चाहिँ ब्यान्ड मेम्बर्सले चाहिँ त्यो स्टेज कभर गर्नु पर्दाखेरि त पर परदेखि गर्नु पऱ्यो नि त होइन। अनि उहाँहरूको गर्दाखेरि स्टेज पनि चेन्ज हुने भयो, अनि कति इन्चको कति फिटको चाहिँ स्टेज बनाउने भन्ने कुराहरू पनि उहाँहरूले भनिसक्नु भएको छ। त्यही अनुसार चाहिँ अब म्यानेजर सौरभ श्रेष्ठले साउन्ड इन्जिनियरहरूलाई भनिराख्नु भएको होला होइन, त्यो फरक हुँदो रहेछ। अनि त्योले गर्दाखेरि चाहिँ उहाँहरू 3जना अनि अझै यता आरोहित ब्यान्ड द्रव्य ब्यान्ड गर्दाखेरि चाहिँ उहाँहरूले नै चाहिँ एकदमै भरपुर मनोरञ्जन दिन सक्नुहुन्छ। अनि अरू चाहिँ नथपिनु थपेन।
अन्त्यमा केही भन्नुहुन्छ यो अब यही विषयमा, यो कन्सर्टकै विषयमा तपाईँ दर्शकहरू आउनुहुन्छ होला नि त, उहाँहरूलाई चाहिँ?
उहाँहरूलाई अस्ति 15 गते सफल हुन, असोज 15 गते सफल नहुनु भएन, हुन सकेन, त्यसको लागि हामीले क्षमा मागिसकेका छौँ। जुन दिन त्यो टिकट लिनुभएको थियो तपाईँहरूले त्यही टिकटबाट आइदिनु होला। अनि मैले हराएँ, मेरो यहाँ गयो, मैले त्यहाँ गयो भन्ने खालको चाहिँ तपाईँले बहानाबाजी गरिदिनु भयो भने यो च्यारिटी प्रोग्राम असफल हुन्छ होइन। त्यसैले इमान्दारिताका साथ त्यो पुरानो टिकट लिएर आउनुहोला होइन। हरायो भनेर न्यु खोज्नुभयो, झैझगडा गर्नुभयो, त्यतिकै छिर्ने बहाना गर्नु, च्यारिटी कलेक्सन हुँदैन। च्यारिटी कलेक्सन नभइसकेपछि प्रतिमा बन्दैन होइन। त्यसैले तपाईँले त्यो आफ्नो टिकट सुरक्षित तरिकाले त्यो लिएर आउनुहोला। र
यो गेटमा पनि टिकट हुन्छ होला होइन दिदी? यो त्यो दिन
हुन्छ, त्यो 3 बजेदेखि नै हाम्रो गेट सेल सुरु हुन्छ। अहिले पनि टिकटहरू तल धरान घन्टाघरमा क्यु नै लागिरहेछ क्या अहिले, त्यति राम्रो भइरहेछ
जुन अहिले सबिन जोन पूर्ण भनेको युवा पुस्ताको ढुकढुकी नै हुन्।
एकदमै
सबिन भन्ने बित्तिकै कुनै समय यहाँदेखि खोलासम्म पनि टिकटको लिनको लाइन थियो होइन, हामीले त्यो देखेकै पनि हो।
खोलासम्म एकदमै एकदम। जोनले म एउटा प्रसङ्ग यहीँ जोडिहालेँ। हिजो अस्ति जोन चामलिङसँग हाम्रो आयोजकसँगको एउटा अब सरसल्लाह हुन्छ नि त, स्टेज कस्तो बनाउने होइन, के के गरिदिने भन्ने अब कलाकारको पनि चाहना हुन्छ। त्यति बेला भाइले भन्नुभएको थियो जोनले, म त सबिन राईहरूलाई त हामी कहिले पनि जित्दैनौँ, सबिन दाईलाई जहिले उहाँ होइन उहाँ लेजेन्ड हो र उहाँ जतिको त हामीले गर्नै सक्दैनौँ भनेर भनिसकेपछि जोन चामलिङ
त्यो धार त्यो रक प्याटर्नमा त सबिन राई त ब्रान्ड नै हो नि एउटा होइन?
सक्दै सक्दैनौँ भनेर भन्नुभएको थियो जोनले। त्यो जोनको महानता पनि हो होइन। त्यसो भनिरहँदाखेरि जोन चामलिङको आफैको पनि यति धेरै शुभचिन्तक छ कि अब त्यो दिन हामीले हेर्नुपर्छ।
हो।
सबैजनाले एकदमै संयम, धैर्य होइन, यो विकाससँग जोडिएको कार्यक्रम हो, यो चाहिँ धरान नगर सरकारले गरेको कार्यक्रम हो, यो कुनै व्यक्ति विशेषले व्यवसायको लागि गरेको कार्यक्रम होइन भनेर सबैले बराबरी रूपमा लिएर चाहिँ तपाईँले त्यो मानसिकता बनाएर आउनुहोला, हामी अवश्य सफल हुन्छौँ भन्न चाहन्छु।
हस्, धन्यवाद जानकारीको लागि दिदीलाई। हस्, thank you. यहाँ यसै क्रममा हाम्रो रामप्रसाद दाई पनि, दाई नमस्कार है हजुर, तपाईँ पनि आउनुभयो यहाँ स्टेज अवलोकन गर्न।
यसो हेर्नु पऱ्यो नि।
के छ दाई, अब अस्तिको जस्तो त यहाँनिर होइन रोकिन्न होला नि त होइन अब कन्सर्ट
होइन, अब त केहीले रोक्दैन,
है?
किनकि अब अहिले तयारी, पहिला पनि तयारी नै हो होइन, तर प्रकृतिलाई रोक्न त सकिँदैन, तर अब रोकिँदैन, किनभने अब अस्ति जे हुन्छ ठिकै हुन्छ, राम्रै हुन्छ भनेको थिएँ। अब अस्ति रोकिए तापनि एकजना छुटेको थियो होइन धरानका ब्यान्ड।
हजुर।
अब अहिले सबै एकै ठाउँमा एउटै स्टेजमा सेयर गर्दैछन्। त्यो भएको हुनाले अब हामीलाई अब हुन त अब पानीको सिजन होइन र पनि अब प्रकृति हो होइन, आउनु सक्छ, तर अब मनसुनको जस्तो त हुँदैन।
हो,
त्यो भएको हुनाले अब अबको प्रोग्राम चाहिँ
भव्य हुनेछ है दाइ।
ग्रान्ड हुनेछ। त्यसकै तयारीहरूको लागि यहाँ हामी आएको छौँ, हेर्दैछौँ होइन। सायद यो चौरीले नथाम्ला कि भन्ने पो यहाँनिर
त्यति धेरै हुन्छ दाइ यसपालि दर्शकहरू?
व्यापक हुन्छ, व्यापक
अस्ति त अनि कतिपयले त अनि दर्शक नभएर कन्सर्ट पनि भएन भन्ने पनि आरोप आयो त दाइ।
होइन। भन्नेको त मुख सुन्न सकिन्छ। अब हामी हाम्रो आँखाले देखेको छौँ होइन, हामीलाई थाहा छ नि कहाँ के भनेर।
सबिन राई भनिसकेपछि यहाँ टिकटले पुग्दै पुग्दैन लगभग लगभग गेटमै प्राय प्राय अरू कन्सर्टमा।
फेरि अब राम्रो यो उद्देश्यको लागि भएको हुनाले नि त्यत्तिकै पनि अब एउटा सहयोग गरौँ भन्ने हुन्छ।
हजुर।
अब हरेक हिसाबले सहयोग गर्न सकिन्छ नि, टिकट किनेर सङ्गीतको मजा लिएर पनि सहयोग गर्न सकियो होइन। र राम्रो उद्देश्य छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ मारामारै हुन्छ, यहाँ थामी नसक्नुहुन्छ, यहाँ कसरी व्यवस्थापन गर्ने भन्नेतिर
लगभग यहाँ 7000 जना अटाउने क्षमता छ भन्ने पनि सुनिन्छ दाइ। त्यतिमा त अनि अट्नु पर्ने हो नि त।
छ। तर कस्तो छ भने अब मान्छे धेरै छिराएर भोलि होइन व्यवस्थापन गर्नु सकिएन भने गाह्रो भन्ने मात्रै हो।
हजुर। अटाएन भने फेरि
त्यही अनुसार अब हामीले 7000 आउँछ भनेर नै अब हामीले त्यही हिसाबले व्यवस्थापनहरू होइन यहाँ ठाउँहरू बनाउनु पर्ने अवस्था छ। किनभने अब तिनैवटा चर्चित होइन अहिलेको युवाहरूको ढुकढुकी नै छन्।
हो, तिनैवटा चाहिँ होइन ब्यान्डहरू
त्यो भएको कारणले एउटै स्टेज सेयर गर्दैछन्।
हो।
त्यो भएको कारणले गर्दा पनि यहाँ दर्शकहरूको व्यापक भिड हुन्छ भन्ने त त्यहाँबाट थाहा पाइहालिन्छ होइन। तर अब आएर मात्रै अब फेरि बिजोग बनाउने पनि भएन नि त होइन। तर अब सकेसम्मको के के हुन्छ, के के गर्न सकिन्छ भन्ने नै अहिले त्यही तयारी हो। अब यो स्टेजहरू सबै अब कलाकारहरूको डिमान्ड अनुसार नै हामीले बनाउँदैछौँ होइन। हाम्रो अनुसार भन्दा पनि कलाकारहरूको अनुसार होइन के चाहन्छन् उहाँहरू त्यो छ।
हो हो।
अनि हामीले भनेको अब सेफ्टी र सेक्युरिटी हेर्ने हो, त्यसको लागि पनि अब कता कता के के गर्ने भन्ने कुरोहरू छलफल गरिरहेछौँ, काम गरिरहेछौँ होइन। अब यो स्टेज सुरु भइसकेको छ, लगभग अब 3 दिनमा त सक्छन् नै होइन, अघिल्लो दिनै सक्छन्। किनभने अब साउन्ड चेकहरू गर्नु पऱ्यो, के गर्नु पऱ्यो होइन, लाइटहरूको कुरो छ।
हो हो।
त्यो भएर अलिकति समय अगाडि नै हामीले यो थालेको कारण पनि भोलि रस नहोस् होइन, कुनै इम्प्रुभमेन्ट गर्नु पऱ्यो भने पनि गर्न सकियोस् न, 0 आवरमा गाह्रो हुन्छ भनेर त्यो तयारी, पूर्व तयारीको लागि सबै आउँदैछ टिमहरू
दर्शकहरू चाहिँ धरान बाहिरदेखि पनि आउनुहुन्छ कि यहीँका मात्रै हुनुहुन्छ?
आउँछन् एकदम। उदयपुरदेखि आउँछन् होइन, मोरङ सुनसरी त भइहाल्यो होइन, झापाबाट, धनकुटाबाट, भोजपुरसम्म, दिक्तेलबाटसम्म आउँदैछन् होइन, सङ्कसबाट भएन भएन युकेबाट यही कार्यक्रमको लागि भनेर आइराख्नु भएको छ।
खोटाङ। ए है।
युकेबाट यही कार्यक्रम हेर्नकै लागि भनेर बसिराख्नु भएको छ।
ए
त्यसो भएको कारणले गर्दाखेरि कार्यक्रम चाहिँ ग्रान्ड हुन्छ। अघि नै भने यो राम्रो उद्देश्यले गरिँदैछ, त्यस्तो छ यहाँ।
ए हुन्छ दाइ, हस्।